कविताको शीर्षक हो किसान पसिना र असिना। पसिनाको खेती गर्न थालेको पनि वर्षौं बितिसकेछ। यता राजधानी छिर्यो, सरकार असिना खसाल्छ टाउकोभरि, निर्घात पिटेर मन अमिलो बनाउँछ। पसिना र असिना विपरीत हुँदो रहेछ, बाली बिगार्छ, हातमुख जोड्न मुस्किल बनाउँछ, भएको तागत क्षणभरमै तुहाउँछ। आखिर सरकार किसानको लागि असिना बन्दो रहेछ। मौसम ठिकै थियो, बाली पनि राम्रै थियो। केही साहुहरू मिली जग्गा आफ्नो बनाए, बिस्तारै किसानको घरबास उठाए। सरकार छ कि सरकार छ कि बोलिदिने भन्दै रुँदै आए। अब रुँदै फर्कनुको विकल्प भएन, आफ्नो कोही भएन। म त फगत कवि न हुँ, म त फगत कवि न हुँ, धेरै जीवनका दुःख लेख्छु, थोरै सुख सुसेल्छु, थोरै सुख सुसेल्छु। म बिचौलियाले लुटेको किसानको रगत हुँ, म बिचौलियाले लुटेको किसानको रगत हुँ। आफ्ना हाम्रा दुःखहरूको हिसाब मापन गर्ने कुनै यन्त्र बनेको छैन आजसम्म। हाम्रा दुःखहरूको हिसाब मापन गर्ने कुनै यन्त्र बनेको छैन आजसम्म। थाप्लोमा नाम्लो राखेर खुब झरियो दुःखहरू बोकेर, सुख बोकेर उकालो चढ्न पाइन्छ कि भन्ने अभिलाषामा। किसान हुनु भनेको उही अभाव बोक्नु रहेछ जीवनभर। किसान हुनु भनेको उही अभाव बोक्नु रहेछ जीवनभर। आँसु बोकेर राजधानी आउनु रहेछ, घर फर्किँदा भिजेका आँखा पुछ्नु रहेछ, घर फर्किँदा भिजेका आँखाहरू पुछ्नु रहेछ, भिजेका आँखाहरू पुछ्नु रहेछ।